सो गाइजहरू, मैले चाहिँ ल्याइसकेँ यहाँ आन्टीको दुध। त्यसपछि यसबाट झ्याउै लाग्छ, मासतिर गर्नुपर्छ कि त्यो गाडी आउँछ ट्याक्कसँगले। बुढी अन्धेरी मन्दिरी तन्तेरी होइन, अल्दो बल्दो चल्दो जसले नै हाल्न मिल्ने भनेर किनिदिएको थिएँ होइन 350मा। त्यसकीमा कि यसले यहाँ दुखाएर डाबरै डाबर रातो बनाइरहेको छ। ओ झल्लो चप्पल रहेछ यो। गाइजहरू, म चाहिँ अब कपाल काट्न जानु लागेको ट्याक्कसँगले। सो हामी चाहिँ आइपुगिसक्यौँ मुनिबाट ट्याक्कसँगले। अनि मेरो बुलेट चाहिँ यता छ, स्कुटी यता भयो, साइकल यता भयो, दाइको बाजु पनि, दाइ पनि यतै छ। मेरो बुलेट चाहिँ यता छ। यसको त ब्रेक पनि छैन, केही पनि छैन, भयो नि त होला कुन दिन कहाँ निकाल्नु भन्ने कुरो हो। यहाँ बाइक छ, राति ल्याउनु राख्नु भएछ, के गर्ने भन्ने कुरो हो। बोकेर लान्छु साइकल अब। मैले लागिसकेँ कपाल काट्नलाई ट्याक्कसँगले। हेर्नु नि यहाँ। स्वाइँ स्वाइँ पार्नमा चाहिँ घाम लागिरहेछ। तर as you can see, so as you can see, मैले कपाल काटिसकेँ ट्याक्क पारेर ट्याक्कसँगले। हाम्रो छिटो खालको हुन्छ, त्यहाँ चाहिँ ओभर छिटो पालो पनि आउँछ। तर सो म चाहिँ जान लागेको छु चोकतिर, दुध दिनको लागि जान लागेको होइन। घाम त हेर्नु न, वाइल्ड घाम लागिरहेको छ त नि अहिले पनि। बाटो कट्न चाहिँ यहाँबाट झ्याउै लाग्छ, मासतिर कट्नुपर्छ कि त्यो गाडी आउँछ ट्याक्कसँगले। जान लागेको 5:30 भइसक्यो, यहाँ आउन कति यो घाम पर्खिनु होइन। गाडी त आइरहेको छ, कट्नुपर्ने हुन्छ अब चाहिँ हामी। सो म चाहिँ दुध लिएर आइसकेँ, दुध चाहिँ यहाँ छ ट्याक्क लगाएर होइन। अनि त्यसपछि यो चप्पल किनेको थिएँ क्या मैले अस्ति नै, अनि वाइल्ड दुखाउँदो रहेछ खुट्टा। त्यो युनिसेक्स चप्पल क्या, यो वाइल्ड जसले नै हाल्न मिल्ने, बुढाबुढी अन्धेरी मन्दिरी तन्तेरी होइन, अल्दो बल्दो चल्दो जसले नै हाल्न मिल्ने भनेर किनिदिएको थिएँ होइन 350मा। त्यसकीमा कि यसले यहाँ दुखाएर डाबरै डाबर रातो बनाइरहेको छ। यो ओ झल्लो चप्पल रहेछ यो। तपाईँलाई अघि नै सजेस्ट गर्छु। अनि अङ्कलको दुध ल्याएको छु मैले, 250को अङ्कलको दुध ल्याएँ मैले ट्याक्कसँगले। अब चाहिँ जानुपर्ने हुन्छ, त्यो गएर आएको यहाँ पछाडि ट्याक्क लगाएर। So guys, as we can see, ट्याक्कसँगले आमामा कस्तो ग्लो दिएको है। अनि दुध चाहिँ यहाँ छ, मैले अघि देखाइसकेँ तपाईँलाई। ट्याक्कसँगले यहाँ छ दुध चाहिँ झ्याप लगाएर। अनि यो चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ खिर खान ल्याएको ल्यायो। अब कन्टेन्ट पनि केही बनायो त होइन। दुध चाहिँ यहाँ छ ट्याक्कसँग। एउटा थम्बनेल चाहिँ मार्नुपर्छ, किनकि अब केही बचेको थिएन, मलाई नि केही आइडिया भइरहेको थिएन, सुतिरहेको थिएँ गोरु म चाहिँ। अलिक छता चुल्ला पार्नु पनि बेर छैन मैले फेरि। म त के बिना राम्रो भएको यार आजभोलि त। सो गाइजहरू, मैले चाहिँ ल्याइसकेँ यहाँ आन्टीको दुध। त्यसपछि यसको चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ ट्यागसँगले, एकदम मस्त तरिकाले हामीले त्यसको चकाचक मस्त मस्त व्यवस्था हान्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले राखौँ फ्रिजमा। अब चाहिँ भनेको यो आन्टीको दुधलाई हामीले राख्नुपर्ने हुन्छ फ्रिजमा, किनकि यो बिग्रिनु नि सक्छ, यसको टुङ्गै छैन। बिग्रियो भने त खोलै खोला, कहाँ घुसार्ने यार, ठाउँमै हुँदैन। तरकारी फेरि छोरा छैन क्या, हिजो 50 रुपियाँको राति राति डुलेको चोर जस्तो त्यो हटिया 9:30तिर डुलेको, अन्तिममा सोत्तर पत्तर ल्याएको, 50 रुपियाँको थोरै ल्याएको छैन मैले, 4-5 थोक ल्याएको छ, केजी केजी 10 रुपियाँ 15 रुपियाँ 5 रुपियाँ केजी ल्यायो प्लास्टिकको दुध उठाएर। म त खतरा हो त, हो त्यही भएर दाइहरूको सङ्गत गरेर ल्याएको। घाम लागेर यस्तो भइरहेको छ वाइल्ड, हामीले किन नखिचेको, डुल्न जानुपर्छ क्या अब। कति बज्यो भन्ने कुरो हो, हामी त फ्याक्ट्रीतिर डुल्न पनि सक्छौँ, हाम्रो टुङ्गो छैन कतै पनि, कोठामा अडिने चान्सै छैन हाम्रो।